यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो आज कुशल, हाँ? राम्रो देखिरहेछ नि। इन्जिन गाडीमा, हो, इन्जिन गाडीमा। सो हाम्रो ग्रुपमा एकजना एउटा यस्तो साथी हुन्छ कि जसलाई चाहिँ त्यो म्यासेन्जर यस्तो डिजिटल जमाना छ होइन, त्यस्तो हुँदा हुँदै पनि त्यसलाई कुरा गर्नलाई चाहिँ घरमै जानुपर्ने रे क्या। नाम त लिँदिनँ म, नाम चाहिँ किन लिनु, म चाहिँ फेरि घरमा बस्न एकछिन पनि मन पराउँदिनँ क्या। मलाई चाहिँ मेरो मन कता कता कहिले जापान पुगिरहन्छ, कहिले अस्ट्रेलिया जाउँ कि जस्तो भइरहन्छ, तर म नजाने, यतै नेपालमा बसिरहेको छु। अनि यो आएको छ फेरि हाम्रो माछ पसलको साहु, यसले बिजनेस गरिसक्यो, मेरो बिजनेस कहिले हुने हो, मेरो कहिले 1K पुग्ने हो। केटाहरूले सपोर्ट नगरेर मात्रै हो क्या, यस्तो भए धेरै दुःख लागिरहेको। Yes guys, you heard me right and welcome back again. This is your boy. आजको चाहिँ भिडियो चाहिँ उस होइन, मेमेलाई इन्टरभ्यू लिन जानु पर्यो। भोलि आउँछु ल इन्टरभ्यू लिन, ल इन्टरभ्यू लिनु छ क्या। हामी आज माछा फार्ममा माछा हेर्न आएको। ओहो, यहाँ दाना सुकाउँदो रहेछ, अर्ग्यानिक दाना। त्योभन्दा पहिला म हात धुन्छु। के छ डम्बरे सर, यसो कुरा गरौँ न।
यिनीहरूसँग गर्ने कुरा।
ए, यसले डिस्टर्ब गर्यो हो क्या? आज माछा हेरौँ न त।
हेर्नु न।
माछा किलोको कसरी रे यहाँ आउनुहोस्?
1450।
1450। अब गाउँको लागि कि बाहिरको लागि?
बाहिर एउटै, सबै गाउँ बाहिर भन्दैन, एउटै।
सबैलाई 1450। किलोमा कतिवटा पर्छ होला त?
पाँचवटा जति आउँछ, 200 ग्रामको साइज।
ए, यहाँ काम गरेको हाम्रो डम्बर सरले कति भयो वर्ष?
20 वर्ष भयो।
200?
20 वर्ष।
ए, 20 वर्ष भइसकेको छ उहाँले यहाँ काम गरेको चाहिँ। यति दुःख गर्नुभएको छ कि यहाँनिर अहिले दुईवटा दुईवटा फार्म छ क्या, यता पनि छ, यता पनि छ। उहाँहरू चाहिँ धेरै मेहनत गर्नुहुन्छ। तलब तपाईँहरूको सुरुवातको तलब चाहिँ कति थियो?
सुरुवातको तलब 2500।
2500देखि उहाँहरूले अहिले 25,000 होला होइन अहिले तलब?
25,000 छैन, 20,000 छ जम्मा।
20,000 छ, तर
त्यो पनि जेनजेन चलिरहेछ भनौँ न, होइन?
जिन्दगी चलिरह अनि यत्रो ठुलो बङ्गला नि बनाइदिए, जस जिन्दगी राम्रो देखा। फेरि यो आयो फेरि मोटी। माछा हेर्न आएको आज म। भाग्य न्यौपानेको भाइ आइसक्यो यहाँ माछा हेर्नको लागि। माछा यदि चाहिन्छ भने 1400 लिएर सिधै गुर्जे भन्ज्याङको ट्राउट फिस फार्ममा आउँदा हुन्छ। राम्रो छ यो, फेरि माछा चाहिँ एकदम राम्रो है। यहाँ पुरै हुन्छ नि यो माछा चाहिँ, यो पानी चाहिँ फेर्या फेर्याइ गर्छ एकदम सफा पानीमा। अनि यहीँ दानाहरू चाहिँ यहीँ बनाउँदो रहेछ क्या, फ्याक्ट्रीहरू नि यहीँ रहेछ। अहिले चाहिँ त्यस्तो सुविधा रहेछ। अनि दिनमा दाना कतिचोटि हाल्नुपर्छ यहाँ? दुईचोटि दाना हाल्नुपर्छ, बिहान अनि बेलुका। अनि यसलाई स्पेसल भनेको आइनुन हुन्छ नि, त्यो आइनुनहरू पनि हाल्नुपर्छ बेला बेलामा, किन भन्दाखेरि त्यो माछाको दिमाग तेज होस् भनेर, अलिकति लाटो नहोस् भनेर।
कीटाणुको लागि हो, नुन हालेको।
किटाणुको लागि। जस यो ठाउँ चाहिँ हल्का चिसो ठाउँमा प्लस हल्का गहिरोमा छ क्या, अलिकति अरू ठाउँले नपत्याउने ठाउँमा हल्का तल छ, अलिकति लुकेर बसेको ठाउँमा छ यो चाहिँ। यहाँ छ माछाहरू। चिसो ठाउँ हुन्छ। यो चाहिँ अलिक सानसानो रहेछ यहाँनिर आज। यो
अनि 17-18 महिनाको माछा हो यो।
17-18 महिनाको माछा हो यो चाहिँ।
यो सबै एउटै हो।
तर सानो सानो चाहिँ किलोमा धेरै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। माछाहरू यस्तो दामी दामी छ, समाउनै मजा आउँछ सर्लक्क लाएर। ब्राइटनेस हल्का बढाउँ। ल ल, माछा अनि यहाँ छ चाहिँ डेन्जर डेन्जर माछा। यो ठाउँको चाहिँ उहाँ चाहिँ मास्टर हुनुहुन्छ फेरि।
माछालाई के के रोग लाग्छ, कतिखेर दाना खुवाउनुपर्छ, कतिखेर सरसफाइ गर्नुपर्छ लिएरदेखि सबै कुराहरू चाहिँ हाम्रो डम्बरे सरलाई थाहा छ। आज हामी माछा पालन भ्रमण गर्दैछौँ। सो माछा फार्ममा माछा मात्रै नभएर अब चाहिँ माथि हल्का त्यो क्याफे रेस्टुरेन्ट जस्तो टाइपकोहरू पनि बन्न लागिरहेको छ। सबैजना भिजिट गरिदिनु होला। This is not promotion video. यहाँ चाहिँ कति महिना हो? सबै 17 महिनाकै हो।
17 महिनाको माछा हो यो।
यहाँ कतिवटा जति पोखरी छ होला त?
यो अब तल माथि दुईवटा ठाउँ गरेर 20-22 वटा छ।
तल माथि गरेर टोटल अल टोटल्ली दुई ठाउँमा चाहिँ त्यस्तै होला 20-22 लगभग।
22 वटा त टोटल हो, अब 20-22 भनौँ।
अनि एउटा पोखरीमा कतिवटा माछा अट्छ त?
अट्छ 1500 हजार।
1500 हजारको माछा अट्ने रहेछ एक ठाउँमा एउटा पोखरीमा क्या। अनि फाइदा त धेरै हुन्छ, यो बिजनेस सबैले गर्नुपर्ने हुन्छ। तर नेपालको कति धेरै ठाउँमा छ होला यो, I hope.
छ छ छ छ।
यही साउको हो कि अलग अलग साउको हो?
एउटै ठाउँको।
एउटै साउको हो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले माछै माछा पुरै। यो भिडियो चाहिँ
देख्नलाई सजिलो, गर्नलाई गाह्रो छ।
देख्नलाई सजिलो, गर्नलाई चाहिँ गाह्रो छ। किन भन्दाखेरि जाडो महिनामा चाहिँ अति नै गाह्रो छ क्या। बिहानै उठेर हुन्छ नि पोखरी सफा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि
अब यही महिनाको 17-18 महिनाको भनेपछि कति कति खट्नु पर्ने रहेछ अवस्था। माथिको भोरा हेर्नु न, माथिको भोरा पनि हेर्नु होइन, त्यो भोरा 5-6 महिनाको भोरा,
योभन्दा 5-6 महिनाको भुरा यही हो।
17-18 महिनाको भोरा माछा यो।
ए
त्यसपछि अर्को भुरो छ नि त माछा।
अनि यहाँ चाहिँ जाडो महिनामा चाहिँ अलिक ढिलो घामहरू आउँछ क्या। घाम चाहिँ अलिक ढिलो यहाँनिर आइपुग्छ। त्यस्तै
घाम भनेको 2-3 घन्टा हो, 2 घन्टा।
2-3 घन्टा मात्रै लाग्छ क्या यहाँनिर चाहिँ जाडो महिनामा चाहिँ। त्यही 10:30 बजीतिर आइपुग्छ एन्ड त्यसपछि 2:30 बजीतिर गइहाल्छ क्या। यहाँको पानी चाहिँ नन स्टप चेन्ज भइरहनुपर्छ यो माछालाई चाहिँ। यो पानी नभए फेरि तातो चाहिँ यो माछालाई बिल्कुलै हुँदैन क्या। यहाँनिर सिप्लीहरू सुकाएको छ। यो भिडियोलाई पुरै सोसियल मिडियाको फायर गर्नुपर्ने हुन्छ। दाना पनि यहाँ बनाउँदो रहेछ क्या आजकल। माछाको दाना यो सबै सुकाइराखेको छ। यता चाहिँ भइसक्यो जस्तो लाग्यो। यो रङ हल्का छ, यो चाहिँ हल्का भइसक्यो, यो हल्का भएको छैन। यो कुकुरहरूले फेरि सातै लान सक्छ। यहाँ आउँदा चाहिँ केयरफुल हुनुपर्छ अलिकति हल्का। ससुराली, यो ससुराली जाने मान्छे। ओहो कपाल के हो कुशल?
टक्लु टक्लु।
यो के को कमालले होला यस्तो भयो?
धेरै धेरै स्ट्रेस धेरै लिएर स्ट्रेस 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 धेरै स्ट्रेस धेरै स्ट्रेस स्ट्रेस स्ट्रेस।
ए अँ, स्ट्रेस धेरै लिएर यो। यहाँ चाहिँ मसिनो मसिनो माछा रहेछ क्या, देख्दै देख्दैन यार, जुमै गर्नु पर्यो यार सलको। आजकल चाहिँ तेल आउने भइसक्यो फेरि। अब ससुराली के भइरहेको आजकल?
मैले भनेको मान्नु त, खोल्यो भनेको मान्नु।
फौरिनुपर्छ क्या। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा ससुले लखेटिन् ससुरालीमा। ए यहाँ रहेछ बब्बाल सानसानो सानसानो यो माछाहरू क्या यहाँनिर। एन्ड यहाँ गाइस, यहाँनिर चाहिँ पुरै यहाँ टोटली 1 2 3 4 5 6वटा रहेछ यो पोखरी। एन्ड यहाँ र तलको गरेर टोटल यो म चाहिँ अहिले अर्को ठाउँमा आइसकेँ क्या, अर्को फार्ममा। टोटल गरेर यहाँनिर होला 50वटा जति। उ त्यहाँ पनि रहेछ क्या, यहाँनिर पनि रहेछ। एन्ड यहाँनिर चाहिँ मसिन रहेछ, यता चाहिँ मसिन रहेछ। यो यसपालि यसमा चाहिँ मसिन राखेको रहेछ। सबै एकचोटि भिजिट गरौँ अनि त्यसपछि माछा समाउनुपर्छ आज भने। सबै ठाउँ मसिन मसिन मात्रै रहेछ, माछा चाहिँ यसपालि छैन। अब के गर्नु? पानी चाहिँ भने नि मैले रनिङ वाटर चाहिन्छ कि यहाँनिर, running water, full running water चाहिँदो रहेछ। यी यहाँनिर रहेछ यत्रो ठुल्ठुलो माछा, माकडा समाउनु पर्छ क्या हो। सिसी क्यामेराहरू पनि छ क्या यहाँनिर। सिसी क्यामेराहरू छ। एन्ड यहाँनिर माछा चाहिँ जुम गरेर हेर्नुपर्दा प्रसन्न बदन सोहार।
यस्तो गर्मीमा यो माछा जसरी हामी पनि स्विमिङ खेल्न पाएको भए म चाहिँ पहिला पहिला चाहिँ माछाहरू त फुत्किरहेको हुन्थ्यो क्या, यहाँबाट ऊ तल खोलामा पुग्थ्यो क्या। सबसे हुन्छ नि ठुल्ठुलो चाहिँ यो पोखरी हुन्थ्यो क्या, यसमा हुन्थ्यो। एन्ड त्यसपछि यसमा अहिले छैन रहेछ, तर टन्नै रहेछ यहाँ त्यहाँ तल पनि। ल टन्नै रहेछ यहाँ पनि, टन्नै रहेछ। ओए हामीलाई के आज माछा नखुवाउने तैँले? हामीलाई के विकास आज माछा नखुवाउने? विकासे माछा खोइ, माछा झिकेर खाइदिन्छ अहिले, समाउन पाउँछ होला नि। सुवाई ल यो सबै समाउनु तेरो यो उसमा। ए अँ ठुलो ठुलो समाएर यसको घरमा लगाउँ आज। यो सानोको चाहिँ झोल बनाएर खान मजा आउँछ जस्तो लाग्छ। धुलो पिठो हुन्छ या पकाउँदाखेरि त।
अनि मुनिको चाहिँ ग्रेभी ग्रेभी।
यो चाहिँ ग्रेभी चट्ट लाएर बाबुजी त्यो बलेले छ नि एकचोटि उसमा के त भद्रगोलमा माछा कति खुवाउँछौ त्यसलाई। अँ बाबुजी यहाँ चाहिँ जाडो महिनामा चाहिँ ठिकै हो है विकास, तर गर्मीमा चाहिँ हल्का ठिक हो। जाडोमा चाहिँ यहाँ कति 10:30 बजी घाम आउँछ अनि 2:30 बजी जान्छ क्या, त्यस्तो हो क्या। हल्का गहिरो ठाउँमा छ क्या यो। हँ? यहाँ त यस्तो हो क्या, यहाँको अब बानी भए चाहिँ त्यही हो, अब बानी नहुने यहाँ फर्स्ट टाइम आउँदाखेरि सुत्दाखेरि चाहिँ राति नै पानी पऱ्यो, राति नै खोला बगेर आयो जस्तो लाग्छ। तर त्यस्तो होइन कि यो पुरै माछाको यो पोखरीको यो पानीहरू चेन्ज गर्दाखेरि यो कराइरहन्छ। बर्खा बढिसक्यो, कति सानो भयो यार पानी। अब बिस्तारै बढ्दैछ चल्लक लाएर। स्विमिङ खेल्नु पनि खेलौँ यो जम विकास होइन यस्तो गर्ने भयो उतातिर यसो छाप्नु भयो। यहाँ पनि कुखुरा रहेछ यार, बिचरा यसलाई गर्मी भयो होला यार। सो या ल रेनबो ट्राउट माछा फार्ममा अब म माछा देखाउँछु, ठुल्ठुलो माछाहरू। I will show you guys, wait a minute. ल आम्मा दाना दिन आयो भनेर यस्तो भागेर आएन कि तल्लो पनि छ क्या यत्रो त। अलिकति राम्ररी देखाउँ न यार। आमामा विकास रोज देखो यहाँ रोज। यसले माछै खुवाएन आज। ओइ यस्तो रे क्या, कतिखेर माछा मर्छ अनि मात्रै खुवाउँछु रे। यसले धोका दियो आज पुरै स्क्याम हामी यार, बेकार हामी कति घन्टा हिँडेर थाहा छ, बेसीबाट हिँडेर भाइ हामी।
बेकार आउँछ हामी।
विकासले ल माछा खुवाउँछ आज, सुप टक्क लाएर गर्मी महिनामा सुप खान पाइन्छ ट्राउट माछाको भने त यसले दिएन। यो scammer, he's scammer. He want just, we want justice, he want arrest. ये एलिगेसन लगा रहा हूँ भाई मैं तेरे ऊपर साला। लोकल रक्सी म खाँदैन because I am Bahun, because I am Tamang.